उपस्थित महानुभावहरू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व जिल्ला कमिटी क्षेत्रीय कमिटी सदस्य, हालको जिल्ला कमिटी सल्लाहकार सदस्य, कमलबजार नगरपालिका कार्यपालिका सदस्य कमरेड चक्र टमट्टाको असामयिक निधनप्रति हामी भावुक भएका छौँ। उहाँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा बास होस्। परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु र पार्टीको घोषणा गरिसकेको उहाँलाई सच्चा श्रद्धाञ्जलीको लागि हाम्रो पार्टीको जिल्ला कमिटी उपाध्यक्ष ज्यूबाट उहाँलाई माला र झन्डा ओढाएर अन्तिम श्रद्धाञ्जलीको लागि म हार्दिक अनुरोध गर्दछु।
फोटो आन त अब फोटो आन अब। यति बेला नेकपा एमालेका उपाध्यक्ष त्यसै गरी विभिन्न पदाधिकारीहरू अन्तिम श्रद्धाञ्जली दिनका लागि यहाँ उपस्थित हुनुहुन्छ। चक्र टमट्टाको पार्थिव शरीरमा माल्यार्पण फुल अबिरसहित यति बेला उहाँहरूले यति बेला लाल सलाम गर्दै उहाँले पार्टीप्रति देखाउनु भएको र देशप्रति देखाउनु भएको एउटा समर्पणको यति बेला यो दृश्य देख्न सक्नुहुनेछ। कर्णाली बेलखेतमा उहाँको अन्तिम श्रद्धाञ्जलीमा आएको जनसागर। यो अन्तिम श्रद्धाञ्जलीमा नेकपा एमालेको जिल्ला उपाध्यक्ष यति बेला हामीसँग हुनुहुन्छ बलबहादुर कुँवर। नेकपा एमालेमा सक्रिय जो चक्र टमट्टा आज हामीमाझ रहनु भएन, उहाँलाई कसरी सम्झिनुहुन्छ?
धन्यवाद।
हजुर।
के अरे पत्रकार मित्र, आज हामीलाई ठुलो एउटा क्षति भएको छ। पार्टीको एउटा नेतृत्व नै हाम्रो गायब गुमेको छ। एउटा दलित समुदायबाट हाम्रो एउटा जो हामीले एउटा नेतृत्व उत्पादन गरेका थियौँ त्यो नेतृत्व आज हाम्रो गुमेको छ। अब सम्झने कुरामा हामी पार्टीको तर्फबाट आज हाम्रो पार्टीको नेतृत्व सबै कार्यपालिका अनि हाम्रो क्षेत्र नम्बर 2 को सबै नेतृत्व एमाले प्रतिको एउटा शोकाकुल अवस्था बनेको छ। सम्झने कुरामा त अब नेकपा एमालेलाई उहाँले दिनुभएको त्याग तपस्या भोलिका दिनमा पनि अब हामीलाई यो कमरेड चक्र जतिको नेतृत्व उत्पादन गर्न हामीलाई कयौँ समय लाग्नेछ। आज हामीको तर्फबाट उहाँलाई समवेदना गर्न सबै कर्णाली सालमा हाम्रो पार्टीको सबै नेतृत्व।